मेरो, तपाईँको अनि हामी सबैको सुन्दर, शान्त, स्वच्छ र स्वस्थ जीवन जिउने आधार हो र चाहना हो। नमस्कार, म दिनेश खड्का, आजको यस सोको होस्ट। र हामीले विभिन्न व्यक्तित्वहरूसँग र विभिन्न वातावरणसँग जोडिएका तथा कृषिसँग जोडिएका व्यक्तित्वहरूसँग उहाँहरूको अनुभव र ज्ञानलाई समेटेर विभिन्न छलफल र विशेष बहस गर्ने गर्दछौँ यो the climate talk सोमा। जलवायुको कुरा दिगो नेपालको सपना भन्ने मूल अभियानका साथ विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने गर्दछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ एउटा कृषि क्षेत्रमा लामो समयको करिब करिब 40-50 वर्षको अनुभव बोकेका एउटा यस्तो व्यक्ति जसलाई चाहिँ हामी अर्ग्यानिक अङ्कल भनेर पनि चिन्ने गर्दछौँ। उहाँको परिचयबाट नै हामी आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। त्यसैले आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते अङ्कल, स्वागत छ तपाईँ।
नमस्कार, धन्यवाद।
हजुर, अब कुराको सुरुवातमा अङ्कल हामी चाहिँ के गरौँ भन्दाखेरि हजुरको चाहिँ अब करिब करिब धेरै लामो समय चाहिँ कृषि क्षेत्रमा जोडिएर बिताइरहनु भएको छ भने हजुरलाई चाहिँ यो उपनाम अर्ग्यानिक अङ्कल भन्नुको कारण पनि धेरै पछाडि कथाहरू जोडिएको छ भने हजुरबाट चाहिँ यो उपनाम जोडिनुको कथाबारे बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब खास त के हो भने कृषि मेरो पैतृक पेसा हो।
हजुर
हाम्रो पुर्खैदेखि खेतीपाती गर्दै आएको र हामीले पनि स्कुल पढ्ने बेलामा पनि आमा बुवाहरूसँग खेतीपातीको बारेमा फुर्सदको समयमा सरिक हुने त्यति बेलाको एउटा बाध्यता पनि थियो।
हजुर
अनि त्यही क्रममा चाहिँ मैले केही समय चाहिँ यो बुवा आमासँग बस्न पाइनँ, लामो समय बस्न पाइनँ। 2030 सालपछि चाहिँ म यो कृषिको अपनत्व आफैले लिएर काम गर्न थालेँ। 30 सालदेखि 46 सालसम्म मैले विभिन्न कृषि रसायनहरू प्रयोग गरेर खेती गरेँ र त्यो 16 वर्षको अवधिमा चाहिँ मैले के कुरा थाहा पाएँ भने यो कृत्रिम कृषि रसायन बाली उत्पादनको अन्तिम विकल्प होइन। यसले चाहिँ कृषिलाई चाहिँ धराशयतिर लैजान्छ, यसले चाहिँ प्रगति गर्न सकिँदैन भन्ने सोचेर अनि फेरि मैले आमा बुवाहरूले गरेको अभ्यास जस्तै बिना रसायन खेती गर्नेतिर लागेँ।
हजुर
र 2049 सालमा अनि यो रामपुर क्याम्पसकै विद्यार्थीहरूको एउटा संस्था मार्फत चाहिँ मैले दिगो कृषि संस्था नेपालमा एउटा तालिमको दिगो कृषि सम्बन्धी तालिमको एउटा अवसर पाएँ। अनि त्यसले चाहिँ मलाई जुन 3 वर्ष जति मैले जुन बिना रसायन खेती गरिरहेको थिएँ त्यसमा केही स्थानीय विकल्पहरू पनि मैले चाहिँ पाएँ र त्यही क्रममा चाहिँ म निरन्तर यो प्राङ्गारिक अभ्यासतिर लागिरहेँ।
हजुर।
त्यही प्राङ्गारिक अभ्यासकै सिलसिलामा विभिन्न ठाउँबाट प्राङ्गारिक खेतीमा इच्छा राख्ने धेरै किसानहरू, विद्यार्थीहरू, रिसर्चको सिलसिलामा विद्यार्थीहरू र विदेशबाट पनि यो प्राङ्गारिक कृषिमा PhD गर्न आउने, मास्टर्स गर्न आउने विद्यार्थीहरूसँग मेरो घुलमेल भयो। र त्यसले पनि मलाई चाहिँ के भने यो प्राङ्गारिक कृषिकै क्षेत्रमा बढी अभ्यासरत भएको हुनाले विद्यार्थीहरूले नै दिनुभएको एउटा चाहिँ एकदम मिठो उपनाम हो मलाई चाहिँ अर्ग्यानिक अङ्कल भनेर मैले त्यसलाई चाहिँ सहस्र रूपमा एउटा खुसियाली साथ ग्रहण गर्दछु।
ए भनेपछि अहिले चाहिँ अब म पनि एउटा कृषि विद्यार्थी नै परेँ होइन। अब तपाईँको चाहिँ करिब करिब धेरै लामो समयको चाहिँ कृषि क्षेत्रको अनुभवहरू चाहिँ यसरी साक्षात् तपाईँकै घरमा आएर सुन्न पाउँदा भने यो मेरो लागि पनि एउटा सौभाग्यको विषय पनि हो होइन। आफ्नै क्षेत्रसँग सम्बन्धित एउटा लामो समयको अनुभव बटुलेको मान्छेसँग प्रत्यक्ष कुराकानी गर्न पाउँदा चाहिँ खुसी लागिरहेको छ। अब अहिलेको के छ भन्दाखेरि अङ्कल, अहिलेको समयमा भनेको मानिसहरूलाई चाहिँ जसरी हुन्छ उत्पादनलाई बढाउने र उत्पादन बढ्दाखेरि चाहिँ आम्दानी पनि धेरै नै भित्राउँ भन्ने एउटा हुटुटी लागिरहेको छ। भने मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि मैले एनी how जसरी हुन्छ मैले चाहिँ उत्पादन बढाउँ भन्ने हिसाबले चाहिँ मान्छेले अवैज्ञानिक तरिकाले चाहिँ रासायनिक मलको प्रयोग हुन्छ कि विषादीको प्रयोग हुन्छ कि बढाइरहेको पाइन्छ हाम्रै समाजमा, हाम्रै ठाउँमा।
त्यही समाजबाट हजुर पनि हुर्किनु भएको, त्यही समाजबाट हजुर पनि अगाडि अहिले यहाँसम्म पुग्नु भएको भने हजुरलाई चाहिँ अलिक फरक रहेर होइन, मान्छेको स्वास्थ्यमा पनि ख्याल राख्नुपर्छ, माटोलाई पनि जोगाउन पर्छ, प्रकृतिलाई पनि जोगाउन पर्छ र हामी सबै स्वस्थ समाजको परिकल्पना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्न र यहाँसम्म पुग्न चाहिँ के कुराले चाहिँ हजुरलाई प्रेरणा दिइरहेको हुन्छ नि?
अब एकदम सजिलै छोटो तरिकाले भन्ने हो भने मैले जुन कृषि अभ्यास गरिरहेको थिएँ,
हजुर
हाम्रो रामपुर क्याम्पसमा विभिन्न कृषि विज्ञहरूसँग मेरो परामर्श हुन्थ्यो, कृषि विकास कार्यालयमा विभिन्न विज्ञहरूसँग मेरो परामर्श हुन्थ्यो।
हजुर
परामर्शकै क्रममा फणेन्द्र नेउपाने भन्ने एकजना सर चाहिँ प्राध्यापक डाक्टर फणेन्द्र नेउपाने सर चाहिँ त्यहाँ प्रोफेसर हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मेरो धेरै यो किरा सम्बन्धी मैले बाली खेती गर्दाखेरि मैले व्यावसायिक खेती गरेँ। 30 सालदेखि नै म व्यावसायिक खेतीमा संलग्न भएको हो र त्यो खेतीको क्रममा चाहिँ मैले टमाटरको खेती गर्थेँ। टमाटरको खेती गर्ने क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने यो फलमा लाग्ने गवारो चाहिँ मेरो लागि एकदम ठुलो दुश्मन बन्यो र मैले फणेन्द्र नेउपाने सरसँग जे परामर्श गरेँ उहाँले सिफारिस गरेको विषादीले 1-2 वर्ष त काम गर्यो, त्यसपछि काम गरेन।
हजुर
नगरेपछि मैले उहाँलाई चाहिँ मेरो फिल्डमै लिएर आएर मैले उहाँलाई चाहिँ देखाएँ। अनि देखाइसकेपछि र उहाँले सिफारिस गरेको एउटा डेमोक्रेन भन्ने चाहिँ विषादी थियो। त्यो विषादीमा हेलीको भर्पाको जुन लार्भा हो, लार्भा नै त्यसमा खसाल्दाखेरि र हामी गफ गर्ने क्रममा एकछिनपछि चाहिँ त्यो बोतलबाट बाहिर निस्क्यो। बाहिर निस्केपछि म त एकदमै त्यो भोगिसकेको थिएँ र हाम्रो चाहिँ डाक्टर साहब पनि अहिले यो संसारमा हुनुहुन्न उहाँ, डाक्टर साहब पनि अचम्मित हुनुभयो एकदमै।
है
र अनि उहाँले चाहिँ पहिला आफूलाई चाहिँ अलिकति म कीट विज्ञको एउटा चाहिँ म जस्तोसुकै समस्या नि समाधान गर्न सक्छु भन्ने उहाँमा एउटा जुन एउटा चाहिँ दृढता थियो, उहाँले त्यसपछि चाहिँ ओहो मैले चाहिँ यो कुरा बुझेको रहन्छु भन्ने खालको एउटा प्रतिक्रिया दिनुभयो। र रामपुरकै यो व्यवस्थापन तथा विकास परिषदको सदस्यमा त्यसको केही वर्षपछि म पनि त्यहाँ चाहिँ बसेर मलाई पनि त्यहाँ आह्वान गरियो र त्यसको मिटिङ काठमाडौँमा भयो। काठमाडौँ हुँदाखेरि उहाँको र मेरो भेट भयो। भेट हुने क्रममा उहाँले मलाई भन्नुभयो कि तपाईँ अर्ग्यानिक गर्दै हुनुहुन्छ कि छोड्नुभयो भनेर। अनि मैले भने म अब जति बाँच्छु मेरो जीवनभरि म अर्ग्यानिक गर्छु भनेर भने। मैले भनिसकेपछि अनि उहाँले के भन्नुभयो भने म तपाईँको बारीमा नगएको भए यो पुस्तक तयार हुन्थेन र मैले एउटा किताब तयार बनाएको छु, यो किताब यो तपाईँको लागि हो।
थिएन। ए
यो चाहिँ प्राकृतिक विधिबाट रोग किरा व्यवस्थापन भनेर एउटा चाहिँ जैविक विधिबाट रोग किरा व्यवस्थापन भनेर एउटा किताब लेख्नु भएको रहेछ।
हजुर
त्यो किताब मलाई पनि दिनुभयो र अहिले पनि मैले उहाँको त्यो किताब अध्ययन गर्छु। त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू छन् होइन।
छ
र त्यसरी चाहिँ एउटा के भने मलाई यो बाटो चाहिँ यो प्राङ्गारिकतिर अझ बलियो बनाउने कुरामा धेरै चाहिँ सरहरूको, धेरै साथीहरूको, धेरै संस्थाहरूको चाहिँ सहयोग छ।
खोलियो। ए भनेपछि त्यस्तो यो प्रेरणाले चाहिँ हजुरले चाहिँ अहिलेसम्म पनि होइन, यो जतिसुकै बाधा आए पनि यो क्षेत्रमा चाहिँ जसरी हुन्छ म क्षेत्रमा लागिरहन्छु भन्ने उत्साह मिलिरहन्छ।
हजुर हजुर, मिलिरहन्छ।
अब यस्तो छ अङ्कल, अब जस्तै मान्छेहरूले अलिअलि जनचेतना भएर पनि होला मान्छेले चाहिँ प्राङ्गारिकतर्फ चाहिँ अलिअलि बढिरहेको होइन, त्योतर्फ आकर्षित भइरहेको हामी देख्छौँ, पाउँछौँ, पढ्छौँ पनि होइन। भने उदाहरणका लागि कसैले खेती गर्न चाह्यो, म प्राङ्गारिकमा म पनि आउँछु, मैले पनि स्वच्छ उत्पादित वस्तुहरूलाई सेवन गर्नु छ, मैले लिनु छ स्वास्थ्यको लागि भनेर। अब चाहिँ पहिले त मान्छेले रासायनिक प्रयोग गरिसक्यो भने त्यसमा चाहिँ अब मान्छेले चाहिँ के गर्न सक्छ र उसले उसको चाहिँ खेतको माटो नै पुरै अर्ग्यानिक स्टेटमा ल्याउन अथवा होइन अहिलेबाट सिधै सुरु गर्दा हुन्छ भन्ने हजुरको मतलब के भन्न चाहन्छु त्यसको विषयमा चाहिँ?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने एकदम यो सान्दर्भिक प्रश्न पनि हो र यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ खेतीसित सम्बन्धित क्रियाकलापहरू, प्राविधिक कुराहरू होइन, र त्योबाट चाहिँ एउटा किसानको जीवनमा पर्ने प्रभावका कुराहरू भयो भने अर्को समुदायहरू जो चाहिँ समुदायका कतिपय हाम्रा विकृति विसङ्गतिहरू, अल्छीपना होइन, अनि डाहा होइन इत्यादि कुराहरू अर्को सामाजिक पक्षहरू भयो।
हजुर हजुर।
अब यो दुइटै कुरालाई हामीले समेटेर लान सकिएन भने प्राङ्गारिकलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाउन गाह्रो हुँदो रहेछ। अब त्यो हामीले भोगेको कुरा हो। जब हामीले चाहिँ अब कृत्रिम कृषि रसायनले उत्पादनलाई दिगो बनाउन सक्दैन भनेपछि हामीले चाहिँ दुईटा यो जिल्ला कृषि विकास कार्यालयको मातहतमा गठन भएको दुईटा समूहलाई मर्ज गरेर हामीले 2059 सालमा प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था भनेर स्थापना गऱ्यौँ।
हजुर।
र स्थापना गरिसकेपछि त्यो सहकारी मार्फत चाहिँ हामीले यो नासाबाट पहिलो प्रमाणीकरण पनि गऱ्यौँ, दोस्रो इमोबाट पनि गऱ्यौँ होइन, अनि तेस्रो चाहिँ पछि गएर हामीले चाहिँ ओसियनबाट पनि प्रमाणीकरण गऱ्यौँ होइन।
हजुर।
अनि अब अहिले आएर चाहिँ हामी यो अन्तर्राष्ट्रिय प्रमाणीकरण निकायसँग पनि समन्वय गरेर प्रमाणीकरणको काम गरिरहेछौँ। तर यसमा चाहिँ हामीले के भने जब कोही किसान चाहिँ प्राङ्गारिक खेती गर्न तयार हुन्छ भनेदेखि उसलाई चाहिँ समुदायबाट खिसी टिउरी गर्ने होइन, अनि उसलाई निरुत्साहित गर्ने, अनि उसका बारेमा गलत अफवाहहरू फैलाउने, त्यो खालको हाम्रो सामाजिक एउटा चाहिँ गलत चिन्तन पनि छ। र पनि के हो भने खास कुरा के हो भन्नुहुन्छ भने हामीले प्राङ्गारिक खेतीलाई दिगो बनाउन, सजिलो बनाउन, आत्मनिर्भरमुखी बनाउन र पोषणयुक्त खाद्यान्न उत्पादन गर्न प्राङ्गारिक खेतीको विकल्प छैन। त्यसैले हामीले चाहिँ हाम्रो स्थानीय स्तरमा उपलब्ध हुन सक्ने स्रोत साधनको र परम्परागत ज्ञान सिपको सही सदुपयोग गरेर हामीले कृषि उत्पादनतर्फ लाग्यौँ भने मलाई लाग्छ हामीले विभिन्न कृत्रिम कृषि रसायनहरू प्रयोग गरेको भन्दा बढी उत्पादन चाहिँ हामी लिन सक्छौँ।
ए
र त्यसले चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि हामी चाहिँ कृषिमा परनिर्भरमुखी जुन चिन्तन छ त्यो चिन्तनबाट मुक्त भएर हामी स्थानीय स्रोतकै सदुपयोग गरेर हामी चाहिँ अत्याधिक उत्पादन, अत्याधिक भन्नाले हाम्रो जति चलन चल्तीमा आइरहेको उत्पादन छ त्योभन्दा राम्रो उत्पादन, केमिकल फार्मिङभन्दा बढी राम्रो उत्पादन चाहिँ हामी गर्न सक्छौँ।
ए हजुर।
र जसले गर्दाखेरि चाहिँ उत्पादक र उपभोक्ता दुवै सुरक्षित हुन्छ।
हजुर।
यसरी हामी चाहिँ हाम्रो प्राङ्गारिक कृषि उत्पादनलाई दिगो बनाउन पनि सक्छौँ। र यो चाहिँ बिस्तारै किसानहरू चाहिँ प्राङ्गारिकतिर लागिसकेपछि फेरि रासायनिकतिर फर्किँदैन, त्यहाँ नै उसको एउटा चाहिँ छुट्टै संसार हुन्छ र ऊ चाहिँ त्यहाँ चाहिँ रमाउँछ।
हुन्छ। ए, प्रकृति मैत्री पनि हुने भयो, त्यसपछि गएर स्वास्थ्यको लागि पनि राम्रो हुने भयो।
हजुर, राम्रो हुने
भनेपछि सबै कुरा बुझेपछि चाहिँ मान्छे चाहिँ रासायनिकतर्फ उन्मुख हुन सकेन।
हो।
भनेपछि कतै कतै हामीले चाहिँ प्राङ्गारिक मलबाट, प्राङ्गारिक खेतीबाट उत्पादन भएको वस्तुको चाहिँ अलिकति त्यसको बारेमा हामीलाई समाजलाई ज्ञान नभएको पनि हुनसक्छ भन्ने हो त्यो रासायनिकतिर जानु कारण।
हो। अब एउटा कुरा के भने मान्छेले सजिलो खोज्यो नि त।
हजुर।
अब चाहिँ बजारमा भएको जुन रासायनिक मलको बोरा होइन, अनि बजारमा भएको विषादी र विषादीले दिने जुन चाहिँ तत्कालको प्रतिक्रिया होइन, अहिले गरेर विषादी छर्ने बित्तिकै त अनि किरा चाहिँ मरेको देख्छ होइन, अनि त्यो प्रभावकारी मान्छ उसले।
हजुर। हजुर।
तर त्यसको नकारात्मक प्रभाव भनेको त्यो विषले आफू अनि आफ्नो मित्र जीवहरू अनि आफ्नो माटो अनि एउटा चाहिँ पारिस्थितिकीय प्रणालीलाई नै जुन चाहिँ ध्वस्त बनाइरहेको हुन्छ एकातिर, अर्कोतिर चाहिँ के भने जो प्रयोगकर्ता छ ऊ नै त्यो विषको भुमरीमा परेर होइन र उपभोक्ता यी दुवै पक्षलाई चाहिँ नसर्ने रोगहरूको प्रकोप होइन, र त्यसबाट चाहिँ के भने मान्छेहरू जीवनभरि अरू विदेशी कम्पनीहरूको दासको रूपमा किसानहरू चाहिँ बाँच्न बाध्य हुनुपर्ने स्थिति छ होइन।
हजुर। प्रणाली। हजुर। पऱ्यो। हजुर। ए
त्योबाट मुक्ति पाउनका लागि र हामीसँग भएका विविध स्रोतहरू छन् त्यसको सही सदुपयोग गऱ्यौँ भने हामी चाहिँ कृषिमा आत्मनिर्भर पनि बन्न सक्छौँ होइन, र उत्पादन पनि बढाउन सक्छौँ, त्यसरी जान सक्छौँ।
ए भनेपछि अब हामी चाहिँ रासायनिकबाट हामीले चाहिँ प्राङ्गारिक खेतीतर्फ बढ्यौँ भने चाहिँ हाम्रो चाहिँ अलिकति केही नभए पनि अहिलेको जुन बढ्दो प्रकारको रोगहरू लाग्ने होइन, हाम्रो शरीरको चाहिँ प्रतिरोधात्मक क्षमता कमी हुने भनेपछि यस्तो समस्याहरूबाट बच्ने चाहिँ उपाय हो भन्न पनि सकिन्छ।
हो। अब कस्तो छ भन्नुहुन्छ भने एक त चाहिँ हामीले प्राङ्गारिक विधिबाट उत्पादन गरेको उत्पादनहरूमा चाहिँ पोषण बढी हुन्छ है, उत्पादित वस्तुमा पोषण बढी हुन्छ र त्यो सुरक्षित पनि हुन्छ।
हजुर।
त्यसमा चाहिँ कुनै पनि विष आदिको अवशेषहरू चाहिँ हुँदैन।
ए
अझ त्यो चाहिँ के हो भने त्यो खाना भनेको चाहिँ पेट भर्नका लागि खाना मात्रै होइन, त्यो औषधि हो होइन।
हजुर हजुर
त्यसले औषधिको काम गरिरहेको हुन्छ। तर हामीले बजारमा किनेर ल्याएको खानेकुराहरू चाहिँ त्यसमा एक त पोषणको मात्रा कम हुन्छ र अर्को त्यसमा विषादीको अवशेष चाहिँ भएको हुनसक्छ।
हजुर भएको हुन्छ।
अब त्यसो भएको हुनाले त्यो विषादीको अवशेष भएको त्यो विषादीहरू चाहिँ हाम्रो शरीरमा कुनै न कुनै तन्तुमा कुनै न कुनै भागमा गएर जम्मा भइरहेको हुन्छ र त्यो जम्मा भएको भागले विषादीले चाहिँ मात्रा नपुगिन्जेलसम्म हाम्रो शरीरको विभिन्न तन्तुमा असर गरिरहेको हुन्छ, जसको कारण हामी औषधि खान्छौँ। जब त्यसको मात्रा पुरा हुन्छ अनि हाम्रो जीवन लीला समाप्त हुन्छ।
ए भनेपछि हाम्रो चाहिँ जीवनको हामीले जुन खुसी चाहिरहेका हुन्छन् त्यो प्राङ्गारिक खेतीबाट सम्भव छ, रासायनिकबाट होइन भन्ने भयो।
एकदमै एकदम
भनेपछि अब हामी अहिलेको यो समयसम्म आइपुग्दा चाहिँ अब करिब करिब हामी खेतीको परम्परागत खेतीबाट चाहिँ हामी आधुनिकीकरण आइसक्यौँ। आधुनिकीकरणसम्म आइपुग्दाखेरि चाहिँ अब आधुनिकीकरणसम्म आइपुग्दा विभिन्न प्रकारको हामीले क्रियाकलापहरू गरिरहेको छौँ। त्यो उत्पादनसँग रिलेटेड होस् अथवा जुनसुकै कृषिसँग सम्बन्धित होस् अथवा मानवीय विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित होस् भने अहिले चाहिँ अब हाम्रो वातावरण, हाम्रो प्रकृतिमा चाहिँ हामीले अब जलवायु परिवर्तनका कुराहरू सुनिरहेका छौँ, देखिरहेका छौँ र भोगी पनि रहेका छौँ। भने जलवायुका कुराहरूले गर्दा अथवा जलवायु परिवर्तनका कारणले गर्दा सबैभन्दा बढी असर भनेको पक्कै पनि कृषि क्षेत्रमा परेको तपाईँ हामी देख्न सक्छौँ, पाउँछौँ पनि। भने एउटा कृषिसँग सम्बन्धित व्यक्ति तपाईँ अब धेरै लामो समयसम्म चाहिँ कृषि गरिराख्दाखेरि चाहिँ जलवायुका परिवर्तनका असरहरूले चाहिँ कृषि क्षेत्रमा चाहिँ कस्तो प्रभावहरू पार्दो रहेछ, तपाईँहरूले चाहिँ के के भोग्नु भएको छ नि अहिलेसम्म?
हो। अब के छ भन्नुहुन्छ भने यो सिङ्गो पृथ्वीको सृष्टि र यो संरचना, प्राकृतिक संरचना भनेको यो अध्ययनको विषयभन्दा धेरै माथिको कुरा हो।
हजुर
अब कसले कति अध्ययन गर्न सक्यो त्यो आफ्नो ठाउँको कुरा भयो।
हजुर
र मलाई के लाग्छ भने प्रकृति यति बलवान छ होइन, र उसले हरेक चरमा आफ्ना एक्टिभिटीहरू गरिरहेको छ होइन। अब त्यसैबाट संसारको सृष्टि भएको हो र हामीले पनि यो 10,000 वर्ष पुरानो जुन कृषिको इतिहास छ, यो कृषिको इतिहासले चाहिँ के भन्छ भने क्रमिक रूपमा बढ्दो जनसङ्ख्याको चापलाई अगाउँदै अगाउँदै आइरहेको अवस्था थियो होइन।
हजुर
जब आजभन्दा चाहिँ 60-65 वर्ष अगाडि जुन विषादीहरूको कृषिमा प्रयोग सुरु भयो अनि त्यसले चाहिँ संसारभरि एउटा चाहिँ के भने कहिले खाद्यान्नको प्रशस्त उपलब्धता भयो भने कहिले चाहिँ एउटा भोकमरीको समस्या आयो होइन, भोकमरीको समस्या आयो। अनि अब भोकमरीको समस्या आउने क्रममा चाहिँ के भने विभिन्न कृत्रिम कृषि रसायनहरूको प्रयोग बढ्यो। अनि पृथ्वीमा भएका विभिन्न महत्त्वपूर्ण स्थानहरूमा चाहिँ मान्छेहरूको चाहिँ यो चलखेल भयो र उनीहरूले चाहिँ प्रकृतिको दोहन गर्ने क्रम चाहिँ बढाए। अनि यो चाहिँ विभिन्न खालका एसी लगायतका अनि विषादीहरूको कम्पनीहरू भयो, अनि रासायनिक मलको उद्योगहरू भयो। यस्ता औद्योगिक क्षेत्रहरूबाट चाहिँ निस्केको नकारात्मक प्रभाव जुनले चाहिँ गएर हरितगृह ग्यासलाई नै प्रभाव पार्ने खालका क्रियाकलाप भएको हुनाले अनि पृथ्वीमा चाहिँ विभिन्न यो सिजनका कुराहरू अनि प्राकृतिक प्रकोपका कुराहरू चाहिँ बढी आए।
ए
अनि त्यो भइसकेपछि के भयो भने जुन एउटा चाहिँ सिजनमा हामीले खेती गर्दै आएका थियौँ, जुन एउटा चाहिँ परम्परागत अनुभवका आधारमा खेती गर्दै आएका थियौँ, त्यसमा चाहिँ प्रभाव पर्यो होइन।
हजुर
प्रभाव परेर अनि त्यसको प्रभाव चाहिँ प्रत्यक्ष मार चाहिँ कसलाई भयो भन्दा किसानहरूलाई भयो। अनि अब अहिले जलवायु परिवर्तनले हामीले देखिरहेछौँ पहिलाको जस्तो चाहिँ वर्षा, पहिलाको जस्तो जलवायु अहिले छैन होइन।
छैन,
अब अहिले चाहिँ के छ भने कति बेला के हुन्छ भन्ने नै थाहा छैन।
थाहा छैन,
र हामीले जुन भन्ने गरेका थियौँ यो मङ्सिरको रुद, पुसको बुँद, माघे झरी समय परी भन्ने जुन चाहिँ हाम्रो पुर्खैदेखि चलिआएको एउटा चाहिँ भनाइ छ, कहावत छ। अब त्यसलाई चाहिँ अहिले अब अलि अलि त्यो चाहिँ हुँदैन, अहिले हुँदैन।
हुँदैन, हुँदैन,
न माघमा झरी परेको थाहा पाइन्छ होइन, न चाहिँ पुसमा बुँद परेको थाहा पाइन्छ होइन।
परेको थाहा पाइन्छ।
अब अहिले त एकैचोटि कार्तिकमा धान काट्यो अनि पानीले चाहिँ यस्तो हाहाकार बनाएको छ। अघिल्लो वर्ष पनि 2 वर्ष अगाडि धान ढलेर होइन, अनि सबै हावाहुरीले पानी त्यो माथि त्यस्तो समस्या पनि
हजुर, अहिलेको पनि हेर्नु पर्दाखेरि अब भर्खरै अस्ति धान भित्राउने बेलामा करिब करिब 3-4 दिनको लामो झरी पनि पर्यो नि होइन। त्यो पनि कतै कतै हामी जलवायुकै असर भोगिरहेका छौँ जस्तो पनि अनुभव हुन्छ नि त हामीलाई।
हो। अब त्यसमा चाहिँ के भएको छ भन्नुहुन्छ भने 2052 सालमा यस्तै एउटा चाहिँ धान काटेको ठाउँमा एकदम बाढी आएर समस्या बनायो।
हजुर
2026 सालमा चाहिँ खडेरी पर्यो अनि मान्छेहरूले कसैले पनि यहाँ धान रोप्न पाएनन्।
हजुर
27 सालमा कसैले गहुँ थन्क्याउन पाएनन्, गहुँ लगाएको गहुँ काटेरै त्यहीँ भिज्यो।
हजुर
यो के भएको छ भने हाम्रो चाहिँ केही वर्षदेखि नै जब यो हाम्रो स्थानीय रूपमा यो एक किसिमले भन्यो भने सूक्ष्म जलवायुकै आधारले पनि यहाँ भएका रुखहरू काट्ने अनि त्यसपछि ढड्डीहरू फाँड्ने भइसकेपछि अनि प्राकृतिक प्रकोपहरूको चाहिँ सुरुवात भएको पाइन्छ।
हजुर
र अहिले झन् पछिल्ला वर्षहरूमा त्यो चाहिँ क्रम चाहिँ चाँडो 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 भइरहेछ। यो गएको वर्ष नभइकन अघिल्लो वर्ष चाहिँ के भयो भने सबैको मकैबारी पुरै ठाडै सुक्यो होइन।
हजुर
अनि त्यसमा चाहिँ यो आर्द्रता चाहिँ झरेर 14% झऱ्यो होइन।
झऱ्यो।
अनि मान्छेहरूको चाहिँ यो ठाडा साना मसिना रुखहरू चाहिँ ठाडै सुके होइन। त्यसले चाहिँ के दर्शाउँछ भने अब चाहिँ यो कहाली लाग्दो डर लाग्दो अवस्था चाहिँ सिर्जना हुँदैछ होइन। यो जीवन र जगतको लागि ठुलो समस्या चाहिँ यो मानव निर्मित कारणले नै भइरहेको छ भन्ने खालको चाहिँ त्यो अनुभूति चाहिँ किसानहरूले गर्नुभएको छ।
हजुर भइरहेको छ। अब अहिलेको हामी चाहिँ अब अहिलेको समयमा छौँ भनेपछि तपाईँलाई चाहिँ अब करिब करिब तपाईँको उमेर पनि अब अलिक धेरै 60 प्लस भइसकेको छ भने चाहिँ पहिलेको तपाईँ खेती किसानी गर्दा अथवा पहिलेको तपाईँ चाहिँ अब बाल्यकालमा हुँदाखेरिको अवस्थादेखि लगेर अहिलेको अवस्थासम्म आइपुग्दा चाहिँ जलवायुको परिवर्तन अथवा जलवायुको अथवा यो मौसममा कस्तो कस्तो परिवर्तनहरू देख्नु भएको छ नि तपाईँको जीवनको यो कालखण्डमा चाहिँ सुरुबाट अलिकति बुझाइदिनुहोस् न, भनिदिनुहोस् न।
हो, अब यस्तो कस्तो छ भने बिस्तारै अब सबैभन्दा मुख्य कुरा चाहिँ बिस्तारै तापमान चाहिँ पृथ्वीमा भनौँ हामीले चाहिँ महसुस गरेको गर्मी चाहिँ बढेको छ कि होइन, गर्मी एकदम बढेको छ।
हजुर,
अनि अर्को कुरा चाहिँ यो वर्षाको चाहिँ क्रम कस्तो छ भने एकदम छोटो समयमा ठुलो वर्षा हुने अनि लामो समयसम्म फेरि वर्षा नहुने होइन।
वर्षा भइदियो। हजुर
अनि खण्ड वृष्टि पनि कस्तो भएको छ भने नारायणगढमा 15 चोटि पानी पर्दा हामी यहाँ बिउ राख्न पाइरहेको हुँदैन, त्यहाँ चाहिँ 15 पटक पानी पर्छ।
हो,
हामी चाहिँ हेरेर बस्छौँ अब त पर्छ कि भनेर, अनि माटो ओभानो भएको भएर हामीले बिउ राख्न भ्याउन पाउँदैनौँ कि भने खण्ड वृष्टिको पनि त्यत्तिकै प्रकोप छ होइन।
यहाँ परेको। हजुर छ।
अब अर्को कुरा चाहिँ यो जुन हावामा पानीको मात्रा जुन हो त्यो पनि बिस्तारै बिस्तारै चाहिँ घटेर गएको छ कि।
हजुर
पहिला पहिला 96% सापेक्षित आर्द्रता के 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 भन्ने, अहिले चाहिँ त्यो चाहिँ तपाईँको यो चैत वैशाखतिर हेर्नुभयो भने एकदम सट्टै घटेको हुन्छ कि।
भन्थे। हजुर
त्यसले गर्दाखेरि विशेष गरेर म यो ब्ल्याक सोल्जर फ्लाई पनि पाल्छु होइन, त्यसमा चाहिँ हामीले ह्युमिडिफायरको प्रयोग गर्नुपर्छ कि होइन, नत्र उनीहरूलाई चिस्यानै पुग्दैन, त्यो पानीको मात्रै पुग्दैन।
पाल्छ। हजुर हजुर
अब यस्तो खालका समस्याहरू छन् होइन।
हजुर
अनि बिरुवाहरू पनि तपाईँको उत्पादन नदिने, फल नलाग्ने त्यो खालको चाहिँ समस्या चाहिँ भएको छ। यस्ता खालका समस्याहरू चाहिँ छन्।
ए हजुर। अब हाम्रो चाहिँ जस्तै मानौँ अब यही ठाउँमा चाहिँ भरतपुर 15मै पनि होइन, तपाईँ चाहिँ अब धेरै पहिलेदेखि यहाँ बसिराख्नु स्थानीय बासिन्दा पनि हो तपाईँ यहाँको चाहिँ।
हजुर हजुर।
अनि यहाँको चाहिँ मान्छेहरूको कस्तो कस्तो क्रियाकलापहरूले चाहिँ र यो ठाउँमा चाहिँ कस्तो कस्तो परिवर्तनले गर्दा चाहिँ जलवायु परिवर्तनको कारण बनिरहेको चाहिँ हजुरले देख्नुहुन्छ नि?
अब यहाँनिर के छ भन्नुहुन्छ भने यो बस्ती विकासको क्रम चाहिँ 2014 सालदेखि सुरुवात भयो यहाँ, होइन?
हजुर, 14 साल।
2014 सालदेखि सुरुवात भएको र 14 सालमा चाहिँ यो एउटा ढड्डी थियो, यहाँ वरिपरि चाहिँ सिमलका बोटहरू, पिँडारका बोटहरू त हामी अलि पछिसम्म देख्यौँ हामीले, होइन?
हजुर।
हामी चाहिँ 9-10 वर्षको हुँदाखेरि हामी पिँडारको बोटबाट पिँडार टिप्ने, सिमलको बोटमा चढ्ने, फुल टिप्ने, होइन, त्यस्तो पनि गर्थ्यौँ। तर अब पछिल्लो समयमा के हो भने ती सबै फणानी भए, होइन? सबै काटिए, रुखहरू काटिए, यो ढड्डीहरू फाँडियो, अनि बिस्तारै चाहिँ हावाहुरीको प्रकोप चाहिँ बढ्यो।
बढ्यो।
एकदमै ठुलो कालो हावाहुरी आउने, होइन? 2028 सालमा त हाम्रो एयरपोर्टमा चाहिँ भएको एउटा यो सङ्केत गृह जस्तो थियो, त्यो पुरै हावाले चाहिँ तपाईँको बाटो पारी पुर्याएर फालिदिएको थियो, होइन? अनि टिनका चाहिँ टहरा हुनेहरूको टिनका टहरा सबै उडाएर फालिदिएको थियो, होइन?
हावाहुरी।
अब हावाहुरीले। अनि हामी चाहिँ वस्तु चराउन जाँदाखेरि आलीको चाहिँ डिलमा लुकेर बस्थ्यौँ, अनि वस्तुहरू चाहिँ आफ्नो गोठमा चाहिँ दौडेर आउँथे, होइन?
हजुर।
अब त्यस्तो खालको अवस्था भयो। र 2034 सालपछि 32-34 सालदेखि यो सिसौको बिरुवा रोप्ने, एउटा सिसौको बिरुवाले त धेरै चाहिँ ठुलै काम गर्छ, 10 कट्टा सिसौको बिरुवा लायो भने एउटा ट्रक आउँछ, त्यस्तो खालको कुराहरू पनि आयो। र त्यसको अर्कोतिर चाहिँ के भने वैज्ञानिक कारण चाहिँ असाध्यै राम्रो रहेछ। जब सिसौ चाहिँ अलिकति बढ्न थाल्यो अनि बिस्तारै हावाहुरीको प्रकोप चाहिँ घट्दै गयो।
कम कम गर्दै गयो। हजुर।
र अनि के भयो भने हावाहुरी नै आउँछ र चितवनमा भने जस्तो पनि बनायो कि।
ए
फेरि अहिले आएर के भने सिसौ चाहिँ यो रोगले मासिँदै गयो, अनि यो घरहरू चाहिँ वरिपरि चाहिँ प्लटिङ सुरु भयो, भएका बोटहरू काटिन थाले। फेरि अहिले 1-2 वर्ष यता चाहिँ हावाहुरीको प्रकोप चाहिँ बिस्तारै बढ्दै आइरहेको छ, होइन?
ए
भनेपछि के हो भने मानव निर्मित गतिविधिले पनि जलवायु परिवर्तनमा एउटा चाहिँ प्रभाव पार्न सक्दो रहेछ, प्रभाव पार्दो रहेछ भन्ने चाहिँ एउटा बुझाइ पनि हो, एउटा उदाहरण पनि हो।
उदाहरण। ए अनि अङ्कल, अहिले चाहिँ अब हामी देख्दै पनि आइरहेका छौँ र भोग्दै पनि आइरहेका छौँ। अब हाम्रो ठ्याक्कै असारतिर बिउ छर्दाखेरि चाहिँ हामीले खडेरी परेको पनि देख्न पाएको छौँ। भनेपछि अहिले जस्तै अब धान भित्र्याउने क्रममा चाहिँ, काटेर धान भित्र्याउने क्रममा चाहिँ हामीले झरी परिरहेको समस्या पनि देखिरहेछौँ। यसलाई चाहिँ तपाईँले जलवायु परिवर्तनसँग जोडेर चाहिँ कसरी हेर्नुहुन्छ नि यसलाई चाहिँ?
हो। अब कस्तो छ भने मान्छेहरू चाहिँ यो प्रकृतिसँग कृत्रिम एउटा चाहिँ पुठे जोरी खेल्ने भन्छ नि, जस्तो चाहिँ दुबईमा त्यो कृत्रिम वर्षा गर्दाखेरि भएको दुर्घटना, होइन, सबैले थाहा पाएको छ।
हजुर। भएको। हजुर हजुर।
अहिले कता कता चाहिँ दिल्लीमा पनि त्यहाँ तुवालो फटाउन त्यो खालको कुरा, होइन, आइरहेको छ।
गर्ने भने आइरहेको छ।
कतिपय कुराहरू चाहिँ न्युजमा आएको छ, कतिपय नआएर पनि मान्छेले गरिरहेको छ र त्यसको प्रभाव चाहिँ यो वातावरणमा परेर विभिन्न विकृतिहरू, प्राकृतिक प्रकोपहरू चाहिँ भएका छन्।
हजुर हजुर।
त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हामी यो एउटा लाभ लिने नाउँमा, होइन, यो प्राकृतिक स्रोतहरूमा चाहिँ अतिक्रमण गर्ने, होइन, सन्तुलन बिगार्ने त्यो कामहरू गरिरहेछौँ। त्यसको मार चाहिँ अहिले अधिकांश कसलाई पर्छ त भन्दा जो चाहिँ प्रकृतिसँग आश्रित छ त्यो वर्ग भनेको चाहिँ किसान हो, होइन।
छ किसान। हजुर।
अब किसान भइसकेपछि अब किसानको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ एउटा नियम छ, कहिले चाहिँ खेती गर्ने, कहिले धान रोप्ने, कहिले बिउ राख्ने, कहिले मकै लगाउने, कहिले मकै हार्भेस्ट गर्ने, होइन।
गर्ने।
अब यो सबै हाम्रो चाहिँ एउटा पहिल्यैदेखि पुर्खैदेखि चलिआएको एउटा चाहिँ नियम छ।
हजुर।
त्यही अनुसार हामी जान खोज्दाखेरि चाहिँ अनि दुर्घटना हुने गरिरहेको छ। हामीले बिउ राख्ने बेला हुन्छ, बिउ राख्दाखेरि चाहिँ एकदम सुक्खा भएर, वर्षा नभएर, होइन, अनि हामीले मोटरले पानी चाहिँ लगाएर पनि बिउ उमार्न बाध्य हुनुपर्छ, होइन।
लगाएर पनि
अब अर्कोतिर भने अर्कोतिर अघि पनि मैले भने यहाँ यहाँ चाहिँ नारायणगढमा 10 पल्ट वर्षा हुँदा यहाँ 10 बुन्द पानी आउँदैन होइन।
पर्दैन।
त्यहाँको यही यो चाहिँ सूक्ष्म जलवायुको प्रभावको त्यस्तो खालको पनि छ भने।
हजुर।
अनि अब अरू कतिपय फलफुलहरू, तरकारीहरू, अन्नबालीहरू चाहिँ हामीले साबिक अनुसारको उत्पादन गर्न नसकिरहेको अवस्था पनि छ, समस्याहरू आएको छ। र नदेखिएका झारहरू, पहिला ती वर्गका झारहरू नै थिएनन् यहाँ होइन, ती चाहिँ अहिले मिचा वनस्पतिको रूपमा चाहिँ अतिक्रमण गरिरहेछन्, त्यो चाहिँ किसानलाई ठुलो मार परिरहेछ होइन।
गरिरहेछ।
अब यी सबै कुराहरूमा यो जलवायु परिवर्तनको एउटा चाहिँ महत्त्वपूर्ण रोल छ।
छ।
र यो जलवायु परिवर्तन गराउने र हाम्रो जुन एउटा चाहिँ अवस्थितिलाई खलबल्याउने कुरा चाहिँ मानवहरूबाटै भछ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। त्यसपछि अब यो हजुरले चाहिँ अब अर्ग्यानिक होइन खेती पनि गर्नुभएको छ। अब हामीले चाहिँ अब अहिले यो जलवायु परिवर्तनको कुराहरूलाई सुनिरहँदाखेरि भोगिरहँदाखेरि चाहिँ अब तपाईँले चाहिँ यो अब हजुरले गर्नुभएको छ भने अभियसली हजुरले पनि अरूलाई पनि गर होइन, केही राम्रो हुँदाखेरि नै अरूलाई गर पनि भन्नुहुन्छ भने यो अर्ग्यानिक खेती गर्दा चाहिँ यो जलवायु परिवर्तनका असरहरूलाई अथवा यसबाट निम्तिने प्रकोपहरूलाई चाहिँ कसरी कम गर्न सहयोग गर्दछ भन्ने चाहिँ हजुरको विचार चाहिँ के छ यसमा?
हो। अब यसमा के छ भने मेरो विचारमा चाहिँ किसानले जलवायु मैत्री अथवा जलवायु अनुकूलन कृषि गर्नका लागि
हजुर।
यो प्राङ्गारिक कृषि चाहिँ महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ हामी स्थानीय स्रोतहरूको प्रयोग गर्छौँ, माटोको संरक्षण गर्छौँ, अनि त्यसपछि हाम्रो वरपर रहेका विभिन्न जीव जीवात्माहरूको संरक्षण गर्छौँ, अनि यहाँ विचरण गर्ने विभिन्न चराहरूको संरक्षण हुन्छ।
हुन्छ। हजुर। हजुर।
अनि हरेक हिसाबले चाहिँ के भने हाम्रो सन्तुलन चाहिँ कायम हुन्छ, जसले गर्दाखेरि चाहिँ वातावरणमा प्रभाव पार्ने जुन एउटा चाहिँ कथा पनि छ नि, अब चाहिँ जुन गिरी आएपछि भ्याकुता गराउने, भ्याकुता गराएपछि पानी पर्ने भन्ने होइन, अब त्यो एउटा चाहिँ चक्र हुन्छ नि।
हजुर। पानी पर्ने। हजुर। हजुर।
हो, त्यो खालको चक्र कायम गर्न सकिएन भने जलवायु परिवर्तनले नकारात्मक प्रभाव चाहिँ पार्छ। त्यसैले अब हामीले चाहिँ पहिलो कुरा प्राङ्गारिक खेती गर्ने, माटोमा चाहिँ यो विभिन्न धेरै अधिशक्तिहरूको प्रयोग गरेर अनावश्यक चाहिँ तपाईँको ऊर्जा खर्च गरेर तयार पारेको रासायनिक मलभन्दा हामीले स्थानीय स्तरमा विभिन्न स्रोतहरूलाई सदुपयोग गरेर बनाएका कम्पोस्ट मलहरूको प्रयोग गऱ्यौँ भने वातावरणीय हिसाबले पनि त्यो धेरै प्रभावकारी हुन्छ होइन।
हजुर।
अब यस्तै यस्तै विविध गतिविधिहरू जहाँ चाहिँ हामी पशुपालन गर्छौँ, पशुले चाहिँ हाम्रै बालीका अवशेषहरू खान्छ, अनि त्यो चाहिँ पशुले फेरि हामीलाई गोबर र पिसाब दिन्छ, त्यो फेरि यो बाली उत्पादनको लागि मलको रूपमा काम गर्छ होइन।
हजुर।
अनि त्यो एउटा चाहिँ चक्र जुन हो त्यो चाहिँ प्राकृतिक चक्र हो, त्यसलाई नियमित गर्न सक्यौँ भनेदेखि चाहिँ अनि एउटा जीवन र जगतको पनि कल्याण हुने, अनि अर्को चाहिँ यो वातावरणीय हिसाबले अथवा जलवायु परिवर्तनमा सकारात्मक प्रभाव पार्न चाहिँ सक्छ।
हजुर। हजुर, एकदमै कस्तो खुसी लाग्यो कुराहरू सुनेर। त्यसै गरी अब हामी चाहिँ अहिले के गर्छौँ भन्दाखेरि अब जीवनको एउटा व्यस्तता आफ्नो ठाउँमा छँदैछ होइन। अब व्यस्तता यताउता अब हामी चाहिँ अब केही न केही आय आर्जनको स्रोत खोजिरहेकै क्रममा चाहिँ अब जीवनको व्यस्ततामा हुन्छौँ भने हामी चाहिँ अब तरकारी लिनु पर्यो अथवा केही लिनु पर्यो भने हाट बजारमा धाउने, हाट बजारबाट ल्याउने, हामीले कहाँबाट उत्पादन भएको पनि छैन, कति रासायनिक प्रयोग गरेको भन्ने पनि छैन, ल्याउने खाने। अब त्यसले स्वास्थ्यमा कति असर पारिरहेको छ त हामीले देखिरहेको पनि छौँ, भोगिरहेका पनि छौँ। भने अब त्यो उत्पादन हुने ठाउँमा चाहिँ अब हजुरको घरसम्म आउँदाखेरि चाहिँ अब यस्तो यो अर्ग्यानिक अङ्कलको घरमा आएको छु भन्दाखेरि चाहिँ अब रासायनिक प्रयोग गरिरहेको मान्छेले चाहिँ यहाँ आउँदाखेरि त खुसी नै हुन्छ नि त। अब मैले जे चाहेको थिएँ, जे स्वच्छता, मैले जे स्वस्थ वातावरण चाहेको थिएँ यहाँ पाएँ कि मैले त्यो हजुरको कुराहरू सुन्दाखेरि होइन, हजुरको अनुभवहरू सुनाउँदाखेरि भने चाहिँ मलाई के रहर लाग्यो भन्दाखेरि अब हजुरको पनि यो बारीहरूमा करिसाहरूतिर पनि जाउँ न त एकछिन होइन, हजुरको चाहिँ अब के गर्नु भएको छ होइन भनेपछि लगभग लगभग 40-50 वर्षसम्म पनि त्यो जमिन अर्ग्यानिक छ भनेपछि कस्तो होला भन्ने एउटा इच्छा चाहना त हुन्छ नि, उत्सुकता बढ्छ हेरौँ भनेर।
हजुर हजुर,
त्यही भएर चाहिँ अलिकति रहर पनि भयो मलाई चाहिँ यो हेर्ने भनेर।
होइन, एकदम राम्रो कुरा गर्नुभयो। हामी चाहिँ कस्तो छ भने हाम्रो बालीको चाहिँ चक्र हाम्रो यो चाहिँ अलि घोली एरिया पनि हो।
हजुर हजुर
बर्खामा चाहिँ फेरि पानी पर्यो भनेदेखि तलै जमिनको सतहबाटै पानी निस्किन्छ। अनि पानी निस्केपछि हामीले खेत नै रोप्नुपर्छ होइन, बाली मिलाउनलाई।
हजुर
अनि हामी चाहिँ धान खेतमा माछा पालन गर्छौँ होइन। अनि धान खेतमा माछा पालन गरिसकेपछि अनि धान पाक्छ, तयार हुन्छ, अनि हामी धान काट्छौँ।
हजुर
अनि धान काटिसकेपछि अब हामी चाहिँ हिउँदे बालीहरू लगाउँछौँ। अनि हिउँदे बाली लगाइसकेपछि फेरि कतिपय ठाउँहरूमा हरियो मलहरू लगाउँछौँ भने कतिपय ठाउँमा चाहिँ फेरि हामीले अर्को बाली कुनै चाहिँ तपाईँको बर्खे बाली, अगौटे बर्खे बालीहरू लगाउँछौँ। र त्यो चाहिँ हाम्रो दैनिक चाहिँ भान्साको आवश्यकता चाहिँ हामीले विभिन्न स्रोतहरूबाट चाहिँ पुरा गरिरहेका हुन्छौँ।
परिपूर्ति
र हाम्रा आफ्ना आफन्तहरूलाई पनि हामी त्यस्तै वितरण गर्छौँ।
गर्छ
र हामीले बजारमा पनि जस्तो कुनै कम्पनीहरूसँग एग्रिमेन्ट गरेर होस् वा चाहिँ कुनै व्यापारीहरूसँग एग्रिमेन्ट गरेर होस् वा नगरिकन पनि हाम्रो उत्पादनहरू चाहिँ हामीले बजारमा चाहिँ पठाउँछौँ र हामी प्रमाणीकरण गरेका छौँ होइन। हामीले चाहिँ ओसियन, नेपसर्ट भन्ने नेपाली चाहिँ यो प्रमाणीकरण निकायहरूसँग र अनि त्यसपछि एउटा चाहिँ विभिन्न देशका फरक फरक देशका फरक फरक नाम गरेका चाहिँ प्रमाणीकरण निकायहरूसँग पनि समन्वय गरेर प्रमाणीकरण गर्ने गरेका छौँ र हामीले लेबल सहितको बजारीकरण गर्छौँ।
निकायहरू छन्। हजुर
र हामीले चाहिँ यो पिजिएस चितवन भनेर हामीले चाहिँ दर्ता पनि गरेका छौँ होइन।
ए
मतलब त्यो प्रमाणीकरणको एउटा आधार पनि तयार गरेका छौँ। र त्यसरी हामीले चाहिँ यो प्राङ्गारिक उपजलाई बजारीकरण गर्ने सोच पनि बनाएका छौँ।
हजुर
र हाम्रो जिल्ला प्राङ्गारिक सङ्घ चितवन पनि छ होइन।
हजुर
र त्यसमा चाहिँ हामी सातवटै स्थानीय निकायमा कसरी काम गर्ने भनेर प्रयासरत छौँ। अहिले हाम्रो रत्ननगर पालिका स्तरीय प्राङ्गारिक सङ्घ गठन भइसकेको छ होइन। यसरी अब अर्को हामीले चाहिँ कालिकामा पनि धेरैचोटि कुरा गरिसकेका छौँ। माडीमा पनि हाम्रो चाहिँ भेला आयोजक समिति गठन भएको छ होइन। इच्छा कामनामा पनि हामीले त्यहाँको जनप्रतिनिधिहरूसँग कुरा गरिसकेका छौँ। यसरी अब हामीले चाहिँ के भने एक्लै होइन है, अब मिलेर जानुको विकल्प छैन भनेर त्यो पनि खालको चाहिँ कुरालाई अगाडि बढाइरहेछौँ।
ए
तर अब अहिले मेरो फार्मको, मेरो एउटा गृहस्थीको कुरा गर्नुहुन्छ भने हामी सीमित चाहिँ जनशक्ति छ घरमा।
ए
हाम्रो तरकारीहरू चाहिँ हामी आफ्नो करेसाको लागि, आफ्नो भान्साको लागि अनि हाम्रो करेसा बारीहरू चाहिँ हामी तयार बनाएका छौँ। र हाम्रो चाहिँ यो छानाको पानी सङ्कलन गरेर माछा पालन पनि गरेका छौँ।
ए
अनि सुरक्षित गणौला पालन भनेर चारैतिर पानी राखेर बिचमा गणौला पनि खेती गरेका छौँ। अनि त्यसै गरेर धान खेतमा माछा पालन भनेर हामीले चाहिँ धान खेतमा चाहिँ माछा पालन गर्छौँ। अर्को चाहिँ यो माछाको आहारको लागि चाहिँ हामीले ब्ल्याक सोल्जर फ्लाई फार्मिङ भनेर हामीले चाहिँ यो कालो झिङ्गा, फौजी झिङ्गाको चाहिँ खेती गर्छौँ होइन। अनि गाई एउटा दुईवटा चाहिँ गाई पनि पाल्छौँ होइन।
ए
अनि सानो एउटा चाहिँ यो धानको प्रोसेसिङ युनिट पनि छ हाम्रो चाहिँ उहाँ चाहिँ टोखामा एउटा अर्ग्यानिक आउटलेट पनि छ। यहाँ नारायणगढमा पनि चाहिँ मान्द्रो भन्ने पनि छ, डोको नाम्लो भन्ने पनि छ। त्यहाँ पनि हामी अर्ग्यानिक उत्पादनहरू थोरै थोरै मात्रामा चाहिँ पठाउँछौँ। यो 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 खालको एउटा चाहिँ सुरुवाती चाहिँ भएको छ र यसमा चाहिँ खुसी पनि लागेको छ।
ए हुन्छ, त्यसो भए यो तपाईँहरूले सबै भन्नुभयो, एकचोटि हामी सबै भ्रमण गरौँ हेरौँ।
ए हजुर, हुन्छ, आउनुहोस्। अब त्यस्तो एकदमै हेर्न लायक त छैन, जे होस् मैले गरेको प्रयासहरू होइन।
एकदम एकदम एकदम।
यो चाहिँ छानाको पानी सङ्कलन गरेर माछा पालन गरिएको हो। त्यो पाक्चोइ भन्ने साग हो होइन।
हजुर।
यो रायो भयो, यो चुकन्दर हो, अनि यो चाहिँ सलगम हो, यो लसुन हो, यो काउली हो, अनि त्यसपछि यहाँ धनियाँ छरेको हो, अनि यो चाहिँ फेरि ब्रोकाउली हो।
ए ए ए ब्रोकली है।
हजुर, ब्रोकाउली हो। यो चाहिँ के भयो भने यो हामीले बाली लगाइसकेपछि पनि पानी पर्यो नि त झरी, त्यसले चाहिँ डुब्यो कि यो डुबेको भएर अनि त्यति चाहिँ जति राम्रो हुनुपर्ने हो त्यति भएन।
हजुर। ए
यो चारैतिर पानी छ, यसले गर्दा शत्रु जीवहरू भित्र गएर आक्रमण गर्न पाएन, अनि चिस्यान व्यवस्थापन पनि हुने भयो।
पस्न पाएन। हजुर। हुने भयो।
अनि यो पानीमा चाहिँ मलिलो माछा भएको हुनाले मलिलो हुन्छ कि यो पानी, अनि त्यहाँनिरबाट आउटलेट छ, अनि हामीले यो जमिनमाथि छ, जहाँ पनि यो पानी चाहिँ सिँचाइको रूपमा प्रयोग गर्न सक्छौँ।
अँ हजुर।
अनि सिँचाइ सँगसँगै चाहिँ यसले मलको पनि काम गर्छ।
ए
अब यो चाहिँ पहेँलो पासो भनेर चिनिन्छ होइन।
हजुर। Hello trap.
अब यसलाई चाहिँ किराहरू त्यहाँ गएर टाँसिन्छ कि नोक्सान गर्ने किराहरू, विशेष गरेर लाईहरू धेरै चाहिँ त्यसमा, हजुर लाई किराहरू धेरै टाँसिन्छ।
ए लाइकिराहरू। ए
ढुङ्गा छ, अनि तामा छ, अनि फलाम छ र वेस्ट डिकम्पोजर छ है।
ए
त्यतिको बनाएको यो एकदमै सबै प्रकारको खाद्य तत्त्व मिसाएको छ।
सबै प्रकारको खाद्य तत्त्व मिक्स भएको। हजुर।
यो एकदम मलिलो पनि छ है।
ए
अब यो चाहिँ हामीले बाली बिरुवा राम्रोसँग हुर्किन सकेन भनेदेखि यसमा पानीको मात्रा मिलाएर होइन अनि स्प्रे गर्छौँ।
हजुर। स्प्रे गर्नु।
तिनवटा चाहिँ त तालिम पनि गऱ्यौँ पालिका मार्फत, दुईवटा एउटा हजुर यो चाहिँ सम्बन्धी।
ए यो सम्बन्धी। हजुर।
यसरी चाहिँ यो पनि यो वेस्ट डिकम्पोजर हो यो, हजुर हजुर यो वेस्ट डिकम्पोजर हो।
ए झोलमलहरू चाहिँ यही कता छ नि?
ए
ए
अर्को उता 1000 लिटरको ड्रममा पनि छ। हामीलाई त यो चाहिँ पछि त त्यो पावर स्प्रेले तानेर धेरै बिरुवालाई प्रयोग गऱ्यो भने मल त यसले एकदम राम्रो तरिकाले पुर्याउँछ।
पुग्छ होला है। ए
हाम्रो चितवनमा चाहिँ 10 प्रकारका भ्याकुताहरू छन् होइन। यी भ्याकुताहरू अलि अलि विषालु प्रकारका भ्याकुताहरू हुन् होइन।
ए चितवनमा। ए अँ
अब यिनीहरू चाहिँ यस्तो चिसो ठाउँमा चाहिँ बस्नु मन पराउँछन्, तर यिनीहरूले खाने के भन्दा रात्रिचर किराहरू चाहिँ यिनीहरूले खान्छन् फेरि होइन।
ए हजुर।
रात्रिचर किराहरू विशेष गरेर हाम्रो लागि नोक्सानदायक हुन् होइन, होइन यिनीहरूले खान्छन् होइन।
अँ यिनीहरूले चाहिँ खाने भए। ए मित्रजीव पनि भयो यो भ्याकुतार।
अब यो चाहिँ यो त मित्र जीव हो, यो त मित्र जीव हो।
हजुर।
यसरी राखिदिएपछि यिनीहरूको अब यिनीहरू चाहिँ सुरक्षित भयो नि त, अरू चराचुरुङ्गी अरू शत्रुजीवले यिनीलाई खान सकेन, यिनीहरू चाहिँ सुरक्षित ठाउँ।
अँ खान सकेन।
हामीले चाहिँ यो हामी यसलाई चाहिँ कन्तर पनि भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा स्टार फ्रुट भन्दो रहेछ।
स्टार फ्रुट। अँ
अब यसको चाहिँ के हुन्छ भने कतिपय त अब हामीले भन्दा चराले पनि खान्छ होइन, चराले केही खाएपछि खस्छ, यस्तो खसेको चिजहरू चाहिँ हामी यसरी सङ्कलन गर्छौँ।
हजुर। अँ
अब यसरी एउटा चाहिँ चक्र नियमित रूपमा चाहिँ चलिरहेको हुन्छ।
हेर्नु त प्रकृतिले पनि आफै एउटा चक्र त निर्माण गरेको छ नि है।
गरेको छ, गरेको छ, गरेको हो।
एकदम विषादीको प्रयोग पनि नहुने भयो।
यसमा चाहिँ कुनै विषादी प्रयोग गर्न नि परेन, माछालाई बाहिरबाट दाना ल्याउन नि परेन होइन।
परेन।
अनि यही काम गरे बापत हामी अलिअलि माछा खान्छौँ, अलिअलि यो फलफुल खान्छौँ होइन, अब अलिअलि अन्न खान्छौँ।
अँ फलफुल खान्छौँ।
हामी त यही काम गरे बापत खाने न हो, हामी रमाएर यसैमा रमाउने, यसैमा खाने, यसैमा होइन घुम्ने।
हजुर। एकदम एकदम।
यो चाहिँ ब्ल्याक सोल्जर फ्लाई हो। अब यसमा चाहिँ खास गरेर हामीले यो फोहोरलाई मोहरमा रूपान्तरण गर्ने एउटा माध्यम पनि हो।
ए
यसले के गर्छ भने फोहोर हाम्रो वेस्टहरू सबै खाइदिन्छ यसले होइन, यसले भन्दा पनि यसको लार्भाले होइन।
हजुर।
र अनि यो एडल्ट भइसकेपछि, माउ भइसकेपछि हामी यहाँ राख्छौँ र त्यो लिस्टिकमा चाहिँ अन्डा पार्छ होइन।
हजुर।
त्यो अन्डा पारिसकेपछि हामीले चाहिँ यसमा हार्भेस्ट गर्छौँ। यहाँ चाहिँ अन्डा छ होइन, त्यसको अन्डा छ, अनि हामीले यहाँ एक्स्ट्रा राखिदिन्छौँ। यहाँ चाहिँ त्यो आउँछ र यहाँ यी खानेकुरा चाहिँ खान थाल्छ।
ए
खाइसकेपछि यहाँबाट चाहिँ हामीले यसलाई फेरि के गर्छौँ त भन्दाखेरि यसरी चाहिँ यसरी अर्को भाँडोमा चाहिँ लिन्छौँ। यहाँ चाहिँ टन्नै छ, म तपाईँलाई यसमा देखाउँछु।
ए रहेछ त यसमा टन्नै रहेछ।
ल हेर्नुहोस्, यो जम्मै लार्भा हो, लार्भाको बच्चा भनौँ न है।
ए लार्भाहरू है, लार्भाहरू। अँ
ल हेर्नुहोस्, यी लार्भाको बच्चा, ल हेर्नुहोस्, यो चाहिँ लार्भाको बच्चा हो यी।
ए सबै रहेछ त मुनि है।
अब यिनीहरू चाहिँ अलिक ठुलो भइसकेपछि हामीलाई चाहिने जति बिउ बनाउँछौँ होइन, अरू बाँकी चाहिँ हामीले फेरि फिडिङ गराउँछौँ माछालाई।
हजुर। अँ
माछा, कुखुरा, हाँस, बङ्गुर सबैले खान्छ कि यो, कुकुर बिरालोलाई पनि हुन्छ।
ए होइन। ए ए कति दिनसम्म चाहिँ यो वयस्क हुन्छ नि, कति दिनसम्म?
होइन, यस्तो छ, यिनीहरूको चाहिँ होल लाइफ साइकल भनेको 45 दिनको हुन्छ यसको जीवन चक्र होइन।
ए 45 दिन। हजुर हजुर हजुर।
45 दिनमा चाहिँ अब अन्डादेखि अनि लार्भासम्मको जीवन चक्र।
जीवन चक्र है। हजुर हजुर।
अब यिनीहरू चाहिँ अलि दिनमा अब म्याच्योर्ड भइहाल्छन्, योभन्दा अलिकति ठुलो भएपछि खाने बेलाको भइहाल्यो।
ए त्यो निकाल्दै माछालाई।
अनि त्यसपछि त्यसपछि प्युपा हुन्छ, अनि प्युपापछि फेरि एडल्ट निस्किन्छ।
हजुर।
त्यसरी चाहिँ यो चक्र चलिरहेको हुन्छ।
ए
यिनीहरू सबैमा छ। यिनीहरू चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, यिनीहरू सबैमा छ।
हजुर।
अब यो चाहिँ मैले अझ अहिले घटाएको, अलि काम गर्ने मान्छेहरू नभएको भएर अलि घटाएको।
नभएको कारण। ए यो सबै तपाईँको चाहिँ यहाँ पुरै छ नि, जति अब तपाईँ जे जे गर्नुभएको छ सुरुवात अथवा जे जे गर्दै हुनुहुन्छ, लगभग लगभग तपाईँको त अब यहाँ सिजनल लेबरहरू ल्याउनुहुन्छ होइन, अब समयअनुसार होइन, सिजन सिजनमा ल्याउनुहुन्छ।
अब हजुर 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 हजुर
अनि लगभग लगभग वर्षमा चाहिँ तपाईँले कतिजनासम्मलाई चाहिँ रोजगारी चाहिँ दिन सक्नुहुन्छ नि
मैले 2000 जना जतिलाई मैले रोजगार दिन्छु वार्षिक होइन, कन्टिन्यू 2000 होइन, 2000 जना भनेको सङ्ख्या 2000 जनाले।
वार्षिक कन्टिन्यू? ए ए भनेपछि यो जस्तै अब यो सिजनमा अब धान भित्राउने छ, धानको प्रोसेसिङ छ यताउता सबै छ भने यतिखेर चाहिँ त्योसँग सम्बन्धित लेबरहरू आउने भए भनेपछि अर्को सिजनमा धान रोप्ने आउला, अनि अर्को सिजनमा यहाँको पनि यसको लागि काम गर्नुपर्ने होला।
हजुर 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 हो आउँछ हो
ए भनेपछि यसरी चाहिँ तपाईँले सालभरिमा करिब करिब 2000 जना।
2000 भन्दा बढी मान्छेले चाहिँ काम गर्छन्।
ए भनेपछि
मेरो त अब गत वर्ष 1100 जना त यो चाहिँ चुकन्दर र गाजर गोड्नमा मात्रै खर्च भएको थियो होइन।
मात्रै। ए
अब अनि हाम्रो त फेरि धानको सिजन हुन्छ, धान त रोप्ने अनि गोड्ने अनि काट्ने अनि झार्ने, अब अहिले त सुकाउने पनि होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि अब प्लान्टेसनको बेला आयो, बिरुवा रोप्ने बेला आयो, बिरुवा रोप्ने, अब सनफ्लावर रोप्ने होइन, अनि अब यता गाजर छर्ने अनि गाजर गोड्ने, फेरि त्यो चाहिँ चक्र सुरु भइहाल्छ।
हजुर। ए भनेपछि
2000 भन्दा बढीजना चाहिँ खपत हुन्छ।
भनेपछि अब अहिले चाहिँ तपाईँले अब यस्तो यति धेरैजनालाई रोजगारी पनि दिइरहनु भएको छ, आफैमा पनि एउटा चाहिँ अब यो अहिलेको जुन हाम्रो चाहिँ पृथ्वीकै पारिस्थितिक प्रणालीहरूमा चाहिँ त्यो खलबलिने अवस्था छ नि त, त्यससँग पनि तपाईँ जुझ्दै हुनुहुन्छ, एउटा चाहिँ रासायनिक विषादीसँग पनि तपाईँ एउटा अर्ग्यानिक फार्मर भएका हिसाबले पनि एउटा जुधिराख्नु भएको छ नि त एक आफैमा पनि।
हजुर हजुर हजुर।
भने अब तपाईँको जीवनबाट पनि अब प्रेरणाको स्रोत पनि एउटा तपाईँ त्यो हो, तपाईँ चाहिँ एउटा किसान पनि हो, तपाईँ एउटा उद्यमी पनि हो, तपाईँ चाहिँ एउटा धेरै धेरै मान्छेहरू छन् जो रासायनिकलाई चाहिँ त्यागेर प्राङ्गारिक गर्छु भन्ने पनि छन्, भने उहाँहरूको लागि त तपाईँ प्रेरणाको स्रोत पनि हो नि त। जस्तै हामी अब कृषि विद्यार्थी छौँ भनेपछि अहिलेको युवा र हाम्रो यो समाजमा चाहिँ योसँग लाग्छु भन्ने लाई चाहिँ होइन तपाईँले चाहिँ कसरी अब प्रेरणा दिन चाहनुहुन्छ नि, कसरी हौसला दिन चाहनुहुन्छ?
अब म आफ्नो किसानको ठाउँबाट भन्नुपर्दाखेरि चाहिँ मेरो यो 35 वर्षको जुन अनुभव छ, हामी खेती भनेको चाहिँ त्यो कुनै आर्टिफिसियल कहीँबाट केही चिज ल्याएर ट्याक्क राख्ने चिज होइन होइन।
हजुर। होइन।
खेती भनेको एकीकृत विधिबाट
हजुर
गर्ने एउटा चाहिँ पद्धति हो, एउटा कला हो होइन।
हजुर
अब यो कलामा चाहिँ एउटा चित्रकारले कसरी त्यो चित्रलाई एकदम आकर्षित बनाउँछ भन्दाखेरि एकदम उपयुक्त चाहिँ तरिकाले ढाँचा तयार बनेपछि बन्छ। त्यस्तै कृषि पनि के हो भने कहाँनिर के गर्यो भनेदेखि हामी चाहिँ कमभन्दा कम श्रम र कमभन्दा कम लागतले बढीभन्दा बढी स्वस्थकर उत्पादन गर्न सकिन्छ भन्ने सिद्धान्तलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भने अनि त्यो कृषि चाहिँ सफल हुन्छ।
हजुर।
र अहिले नेपालमा चाहिँ के छ भने मैले विद्यार्थी भाइहरूलाई अथवा अरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छु भने नेपालमा अहिले कृषिमा सम्भावनै सम्भावनाहरू छ, हामीले केही पनि गरेका छैनौँ। अरू देशको म अमेरिका पनि जाने अवसर पाएँ एउटा प्रेरी फेस्टिभलमा, अनि हाम्रो चाहिँ यो आइफर्मको एउटा प्रोग्राममा म कोरिया पनि जाने मौका पाएँ, अनि एउटा यो बिउ सम्बन्धी छलफलमा चाहिँ म बङ्गलादेश पनि जाने मौका पाएँ।
ए
इन्डियामा पनि हाम्रो एउटा चाहिँ एक महिने ट्रेनिङ थियो यो नेपाल सरकार र भारत सरकारको आयोजनामा, त्यसमा पनि सहभागी हुने मौका पाएँ। अनि त्यसपछि इन्डोनेसियामा पनि हामी यो ब्ल्याक सोल्जर फ्लाईको त्यो विषयदेखि लिएर गएर इन्डोनेसियामा पनि हामीले हेऱ्यौँ। त्यसले के देखाउँछ भन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूले गरेको देख्दाखेरि त हाम्रो त यहाँ त केही पनि भएकै छैन होइन। हामी त सम्भावनै सम्भावनाको चाहिँ एउटा अवस्थामा छौँ होइन। र हाम्रा फेरि के भएको छ भने त्यो सम्भावनाको पहिचान गर्न नसकेर हो वा त्यो अनुकूल वातावरण सरकारले सिर्जना गर्न नसकेर हो, हाम्रा अधिकांश भाइ बहिनीहरू पलायन भएको छन्, विदेश गएका छन् होइन। अहिले चाहिँ त पहिला पहिला छोराछोरी टुरा हुन्थ्यो, अहिले बाबुआमा टुरा भएको छन् होइन। यस्तो खालको अवस्था छ। त्यसैले चाहिँ यहाँ सम्भावना धेरै छ। यो त मैले खालि के भने बिउको रूपमा चाहिँ यो गरेको होइन।
ए
अब कोही आउनुहुन्छ, मैले कति ठाउँमा बिउ दिएँ, कति ठाउँमा मैले तालिमहरू पनि गर्छु। अनि महावीर पुन पनि यहाँ आउनु भएको थियो होइन।
ए
महावीर पुनकै आयोजनामा उहाँहरूकै खर्चमा भनौँ न यहाँ तालिम पनि सञ्चालन भयो होइन।
ए
झन्डै झन्डै 17-18 जिल्लाका युवा किसानहरूले चाहिँ तालिम गरेर यहाँ हामीले बिउ पनि उपलब्ध गरायौँ उहाँहरूलाई होइन। यसरी चाहिँ राम्रा कुराहरूको पनि सुरुवात भएको छ। अब म त सिक्दैछु, अब खासै केही जान्दिनँ होइन, तर जे जानेको छु, जति जानेको छु चाहिँ त्यो गर्नुपर्छ भन्ने हो होइन।
हजुर,
गऱ्यो भने चाहिँ हुन्छ। नेपालमा गर्न सकिने धेरै ठाउँहरू छन्।
सम्भावना छ,
र कृषि भनेको चाहिँ एकल हुँदैन, कृषि भनेको चाहिँ एकीकृत हुनुपर्छ।
एकीकृत हुनुपर्छ।
एकीकृत भयो भने बल्ल त्यो चाहिँ लाभप्रद हुन्छ।
हुन्छ, कस्तो राम्रो कुरा गर्नुभयो त्यसको लागि। भनेपछि अहिले चाहिँ अब जस्तै हामीले जलवायुको कुरालाई फेरि पनि मैले जोड्न चाहेँ यसमा चाहिँ हाम्रो यो स्थानीय स्तरमा चाहिँ र हाम्रो यही लोकलमा भनौँ न स्थानीय स्तरमा चाहिँ परम्परागत ज्ञान सिपहरू पनि तपाईँले अब पहिलेदेखि पनि तपाईँको अब जस्तै अगाडिको समयदेखि थियो पनि भने त्यस्तो परम्परागत ज्ञान र सिपले चाहिँ हाम्रो यो जलवायु परिवर्तनका लागि चाहिँ कसरी चाहिँ अब एउटा उपाय हुन सक्छ यो कृषिसँग जोडेर चाहिँ?
हो। अब के छ भने ठ्याक्कै अब वातावरण मैत्री गतिविधि, वातावरण मैत्री कृषि होइन, अब ती कुराहरूलाई वातावरणलाई नखलबल्याउने तरिकाले हामीले गर्दै आएका अभ्यासहरू छन्।
हजुर,
किनभने त्यति बेला त मसिनहरू थिएनन् होइन। अब हामीले गाई गोरु पाल्थ्यौँ अनि गोरुले जोत्थ्यौँ। अनि अहिले चाहिँ अलिकति ट्र्याक्टरले जोत्दा अलिकति डिजल पेट्रोल चुइन्छ माटोमा भने त्यति बेला गोरुले जोत्दाखेरि अलिकति गोबर चुइन्थ्यो, पिसाब चुइन्थ्यो होइन।
मल मल हजुर
भनेपछि वातावरणीय हिसाबले त हामी त्यति बेला धेरै अगाडि थियौँ है।
थियो
र अरू पनि अझै अब त्यो गोरुले जोत्न नसके पनि कमभन्दा कम क्षति पुर्याउने खालका यन्त्र उपकरणहरू प्रयोग गर्नु पर्यो।
प्रयोग गर्नु।
ठुला यन्त्र उपकरणहरू बारीमा प्रयोग गर्दाखेरि माटोमा भएका सूक्ष्म जीवाणुहरू, माटोमा भएका जीवाणुहरूदेखि लिएर माटोको एउटा भौतिक संरचनामा पनि त्यसले नकारात्मक प्रभाव पार्छ। अब यस्ता कुराहरूलाई हामीले मनन गरेर जान सक्यौँ भने यो एउटा चाहिँ वातावरण मैत्री गतिविधिहरू हुन्छ। र मैले के गरेको छु भने मेरो 7वटा जति लोकल इनोभेसन पनि दर्ता भएको छ होइन।
ए
अब जस्तो इनोभेसन भन्ने बित्तिकै के हो भने अब आफूले काम गर्दाखेरि आएको समस्यालाई सहज तरिकाले समाधान गर्ने विधि चाहिँ इनोभेसन हो होइन।
इनोभेसनै भन्नु हो, एकदम
अब त्यो इनोभेसनको सन्दर्भमा पनि कति किसानहरूले इनोभेसन गर्नुभएको छ होइन, उहाँहरूको चाहिँ त्यो दर्ता हुन सकेका छैन होइन।
छैन।
अब त्यो खालको हिसाबले पनि अहिले नेपालमा पनि प्रोलिनोभा नेपाल भनेर चाहिँ एउटा संस्था छ, त्यसले पनि यो इनोभेसनको चाहिँ कामहरू गर्नेलाई चाहिँ साथ सहयोग लिएर अगाडि बढ्दैछ होइन।
ए ए
यस्ता गतिविधिहरू हामीले गऱ्यौँ भने कृषिमा चाहिँ अधिकांश कृषिमा नै धेरै अन्वेषणहरू भएका छन् र त्यो कृषिमा भएका सकारात्मक अन्वेषणहरूलाई चाहिँ हामीले व्यवहारमा ल्याउन सक्यौँ भने बढी फाइदा हुन्छ।
ए त्यो एकदमै राम्रो भन्नुभयो होइन। हाम्रो यस जे हुन्छ हामीले चाहिँ स्रोत साधनको प्रयोग चाहिँ बढी होइन हाम्रो प्रकृति मैत्री हुन्छ जसरी हुन्छ त्यही प्रयोग गर्न चाहिँ जान्न पर्यो।
जान्नु पर्यो
अब भनेपछि अब अहिले चाहिँ हामी अब जस्तै मानौँ तपाईँ जस्तै हामी अरू पनि अब हामी चाहिँ यो अर्ग्यानिकमा लागिरह्यौँ भने अथवा हामी चाहिँ अब वातावरणलाई पनि जोगाउँछौँ र उत्पादन पनि बढाउँछौँ भन्ने हिसाबले लाग्यो भने चाहिँ जस्तै तपाईँले गर्ने क्रममा चाहिँ जस्तै सरकारबाट पनि होला, स्थानीय निकायबाट पनि होला, त्यसबाट चाहिँ तपाईँले कस्तो सहयोगको अपेक्षाहरू गर्नुहुन्छ नि त्यसमा?
हो। अब यहाँनिर के छ कुरा भन्नुहुन्छ भनेदेखि यो वातावरणीय रूपमा यो प्राङ्गारिक कृषिलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले बृहत रूपमा जिल्ला कृषि विकास कार्यालयमा अनि राष्ट्रिय आधुनिकीकरण परियोजनामा अनि स्थानीय निकायहरूसँग पनि हामी छलफल गर्छौँ।
हजुर।
त्यसले चाहिँ के भने उहाँहरूको पनि अहिले पछिल्लो वर्षहरूमा आएर चाहिँ एकदम सकारात्मक सोच चाहिँ छ। अब उहाँहरूले चाहिँ अहिले के के गरिराख्नु भएको छ भनेदेखि यो ठ्याक्कै योजनामा चाहिँ यति नै गर्ने भन्ने चाहिँ त छैन, तर उहाँहरूको जुन एउटा चाहिँ हिजो उहाँहरूले त्यसलाई सामान्य रूपमा लिनुहुन्थ्यो भने अहिले नीतिगत रूपमै यो चाहिँ प्राङ्गारिक कृषिका विषयहरू कार्यक्रममा समावेश गर्नुभएको छ।
ल लास्ट हजुर।
अनि प्राङ्गारिक एक किसिमले अनिवार्य जस्तै गर्नुपर्छ भन्ने पनि छ होइन।
हजुर।
र उहाँहरू चाहिँ प्राङ्गारिकलाई प्रमोसन गर्न के के गर्दाखेरि राम्रो होला भनेर रायहरू सङ्कलन गर्ने काम पनि गर्नुभएको छ।
हजुर।
किनभने यो त प्राङ्गारिक भनेको त एउटा जीवन हो है। अब यो चाहिँ हामीले जाना जान आफैले खाने चाहिँ वस्तुमा विषादी प्रयोग गरेर होइन खानु भनेको त त्यो चाहिँ निश्चित रूपमा एक दिन न एक दिन त मान्छेले बुझिहाल्छ नि त होइन।
बुझिहाल्छ।
अब त्यो चाहिँ जति छिटो बुझ्यो त्यति राम्रो। अनि अर्को एउटा हाम्रो पुरानो भनाइ पनि छ, भाग्यमानी अरूको देखेर थाहा पाउँछ अरे, अभागी चाहिँ आफू परेर थाहा पाउँछ अरे कि।
हजुर।
म चाहिँ अभागी भित्रको हो होइन, परेर थाहा पाएको। र म सबै चाहिँ धेरै धेरै किसान दाजुभाइहरूलाई, उपभोक्ताहरूलाई पनि के भन्छु भने कमसेकम अरूको देखेर पनि सिक्नुहोस् होइन।
सिक्नुहोस्।
अनि यसमा चाहिँ के भने कसैको पनि व्यक्तिगत लाभ छैन कि, लाभ लिने कुचेष्टा छैन, यो सबै राम्रो होस् भन्ने भावना हो।
छैन।
र प्राङ्गारिकमा चाहिँ के हुन्छ भने सबैको कल्याण होस् भन्ने चाहना हुन्छ होइन।
हजुर।
एउटा चाहिँ तपाईँको जीवको सामान्यभन्दा सामान्य जीवको पनि कल्याण होस् भन्ने चाहना हुन्छ। अनि हाम्रो चाहिँ काम गर्ने बेलामा खेतालाहरूले चाहिँ त्यो सर्प देख्यो भने मार्ने प्रयास गर्छन्, नमार नमार भनेर जोगाउनु पर्ने हुन्छ होइन।
हजुर।
अनि पछि किन नमार भनेको भन्ने खालको कुरा नै हुन्छ। अनि हामी भन्छौँ सबै सर्प मासियो भने मान्छेको अस्तित्व समाप्त हुन्छ, तर सबै मान्छे मासियो भने सर्पलाई केही फरक पर्दैन, त्यो हाम्रै लागि बाँचेको जोगाउ भनेर चाहिँ हामी त्यो खालको कुरा पनि गर्ने गर्छौँ।
हुन्छ।
त्यसैले यो चाहिँ एकदमै कस्तो खालको कुरा हो भन्नुहुन्छ भने अहिले कृषि विकास कार्यालयदेखि सबै सरकारी मन्त्रालयदेखि नै यो प्राङ्गारिक मिसन कार्यक्रम भनेर कार्यक्रम नै आइसकेको छ कि सरकारको तर्फबाट पनि आउने गरेको छ।
हजुर।
अब त्यो हिसाबले पनि म सबैलाई चाहिँ अझ सक्रिय भएर प्राङ्गारिकमा लाग्न चाहिँ भन्छु होइन। म मेरो हात म त्यसरी नै हात जोड्छु होइन।
ए
अब त्यो चाहिँ मैले गरेको प्राङ्गारिक गतिविधि चाहिँ मेरो लागि मात्रै होइन, सबैको लागि हो। उहाँहरूले गरेको गतिविधि पनि उहाँहरूको लागि मात्रै होइन, सबैको लागि,
कस्तो मिठो कुरा लाग्यो मलाई। जस्तै यो पृथ्वी भनेको त केवल मेरो मात्र होइन, हाम्रो मात्रै होइन नि त। पृथ्वी त चराचुरुङ्गीको पनि हो, सर्पको पनि हो, जीवजन्तुको पनि हो।
सबै
अब आउने हाम्रो यो पुस्ता मात्रै होइन, तपाईँको पुस्ता मात्रै होइन, यो त भावी पुस्ताको पनि हो नि त।
हो।
भने त्यो सबैको साझा एउटा फुलबारी भनौँ न पृथ्वीलाई चाहिँ जोगाइराख्ने हामी सबैको कर्तव्य हो होइन। भने हामीले चाहिँ यस्तो भूमिका निर्वाह गर्न पर्यो अथवा आफूले जे गरिरहेछौँ त्यसमा त्यस्तो कुरा समावेश गर्नु पर्यो जसले चाहिँ सबैको साझा फुलबारीलाई जोगाओस्।
जोगाओस् हो।
हजुर होइन। अब चाहिँ अब अन्तिममा छौँ हामी। अब हामीले चाहिँ यो मुख्य हाम्रो उद्देश्य भनेकै नै हाम्रो जलवायुको कुरा, दिगो नेपालको सपना भन्ने मूल अभियानकै उद्देश्य के हो भन्दाखेरि हामीले सिकेको कुरा होइन, तपाईँ जस्तो अनुभवी मान्छेहरूले भनेको कुरा चाहिँ अरू सामु पनि पुगोस्, अरूले पनि बुझुन् भन्ने हो। त्यसैले चाहिँ अब जस्तै हामीलाई जसले जसले हेर्दै बस्नु भएको छ होइन, जसले चाहिँ हाम्रो कुराहरू सुन्नु भएको छ, उहाँहरू सबैले पनि हेर्दै हुन्छ पक्कै पनि। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ जहाँ हुन्छ त्यहीँबाट अब जलवायु परिवर्तन भइसक्यो, अब हामीले न्यूनीकरण गर्नु पर्ने नै बाध्यता पनि छ र न्यूनीकरण गर्नै पर्छ भने उहाँहरूलाई चाहिँ अन्तिममा छोटो मिठो के भन्न चाहनुहुन्छ नि हजुरले?
म चाहिँ के भन्छु भने प्रकृतिसँग मिलेर काम गरौँ, प्रकृति मैत्री खेतीपाती गरौँ र प्रकृति नै हाम्रो एउटा चाहिँ जीवनको मूल आधार हो।
हजुर।
र यदि हामी चाहिँ प्रकृतिको विपरीत जाने सोच बनाएका छौँ भने आजैदेखि त्यसलाई बदलौँ र हामी प्रकृति प्रेमी बनौँ। निश्चित रूपमा फेरि हामी चाहिँ यो जलवायु परिवर्तन लगायतका विभिन्न चाहिँ कठिनाइहरूबाट हामीले चाहिँ केही हदसम्म पार पाउँदै जानेछौँ भन्ने विश्वास लाग्छ होइन। र त्यसको खेती गर्नुहुन्छ भने तपाईँ प्राङ्गारिक खेती गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहुन्छ भने आफूलाई चाहिँ त्यही खालको कम चाहिँ तपाईँको यो शक्ति खर्च हुने खालका गतिविधिहरू गर्नुहोस्। अनि विषादीहरूको सकभर कहीँ पनि प्रयोग नगर्नुहोस् होइन। त्यो हिसाबले चाहिँ हामी जाउँ भनेर म त्यही अनुरोध गर्छु सबैलाई।
ए हुन्छ हुन्छ, धेरै धेरै हामीले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो पुरा सम्पूर्ण टिमले तपाईँको लागि कृतज्ञ व्यक्त गर्न चाहन्छौँ हामीहरू चाहिँ सबै। यत्रो व्यस्तताका बावजुद पनि तपाईँले चाहिँ हामीलाई समय दिनुभयो होइन, त्यसको लागि हृदयदेखि आभारी छौँ हामी। र आउँदा दिनमा पनि तपाईँसँग यसरी भेट्ने मौका पाइयोस् र धेरै कुरा सिक्न अझै पनि बाँकी छ होइन, त्यही भएर चाहिँ त्यही भन्न चाहन्छौँ। र अन्तिममा सबैलाई केही छ?
अब अन्तिममा यहाँहरूले जुन मेरो आफ्नै कुटीमा आएर होइन, मेरो आफ्नै गृहस्थीमा आएर यो किसानका कुरा व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँहरूको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र दिगो नेपालको सपनाको जुन अभियान छ त्यो पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद।
हस्त नमस्कार।